www.aradioaudio.com।
झटारो, कसैलाई कुर्सीको चटारो, यस्तै छ सामाजिक र राजनीतिक सेरोफेरो। त्यसैले जितु नेपाल हान्छन् मजाले झटारो।
नमस्कार नमस्कार नमस्कार। कार्यक्रम झटारोमा सदा चाहिँ आज पनि म जितु नेपाली यहाँहरू सबलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। मौसम बडो अचम्मको छ, अल्छी पनि लागिरहेको छ मलाई पनि, किनभने अहिलेको मौसम मजाले गर्मी हुनुपर्ने मौसम हो, तर काठमाडौँमा बिहान बेलुका अझै पनि जाडो छ। लौ त भनौँ भने बिहान नुहाउनका लागि तातो पानी नि चाहिने अवस्था छ, बेलुका सुत्नका लागि सिरक ओढ्नै पर्छ, तर दिउँसो चाहिँ एकदमै गर्मी हुन्छ र यो खालको मौसमले मान्छेलाई त्यति सुट गर्दैन भनेर विभिन्न सङ्घ संस्था, व्यक्ति महानुभाव र डाक्टरहरूले पनि भनिरहेको अवस्था छ। त्यसैले अहिले रोगका महामारीहरू फैलिरहेका छन्, धेरै ठाउँमा मान्छेहरू बिरामी भइरहेका छन्। त्यसैले अलिकति खानपानमा र आफ्नो रहनसहनमा अलिकति परिवर्तन गर्न अनुरोध गर्न चाहन्छु। अहिले यो ग्लोबल वार्मिङले हो अथवा के हो, अहिले पानी धेरै नपर्ने र मजाले गर्मी हुनुपर्ने सिजन हो, तर त्यस्तो भइरहेको छैन। अब गर्मी दिउँसो छ तर बिहान बेलुका जाडो छ, त्यसकारणले एकदम कन्फ्युज खालको चाहिँ मौसम छ। त्यसैले अलिकति रुगा लाग्ने, ज्वरो आउने, मान्छेलाई अल्छी लाग्ने, दिक्क लाग्ने, इरिटेसन हुने खालको चाहिँ भइरहेका छन्। मलाई पनि वास्तवमा भन्ने हो भने आज फेरि यो 7 तलामाथि उक्लेर आउँदाखेरि अलिकति थाकेको पनि छु, खुइया गर्ने अवस्था पनि आएको छ। अब लागौँ झटारोतर्फ। जताततै महामारी फैलिरहेको छ। अब जाजरकोटतिर त महामारी चलि नै रहेको छ, धेरै मान्छेहरू बिरामी भइरहेका छन्, मृत्यु पनि भइरहेको छ र सरकारले भन्या जसरी उपचार पुर्याउन सकेको पनि छैन। हेलिकप्टरका अगाडि बिरामी लाइन लागेर बसेका छन्। अब एउटा हेलिकप्टरले कतिवटा बिरामी ल्याउने, कति औषधि लाने। अब यो देखाउनलाई हेलिकप्टर लगिया छ। बेला बेलामा नेता जिल्ला भ्रमण गर्न जाँदाखेरि बरु हेलिकप्टर चाँडै जान्छ, उपचारका लागि त्यति जाँदो रहन्छ, सेनाले लानु पर्ने छ। सेनाले हेलिकप्टर लिएर गइसकेपछि बिरामी सबै लाइन लागेका छन् चौरमा। कतिले त सेनाका डाक्टरले चौरमै बिरामीलाई जाँची पनि राखेका छन्। त्यसकारणले यो भद्रगोलको स्थिति छ, यो महामारीको छ। त्यसैले जाजरकोट आसपास र जहाँ जहाँ अहिले यो स्वाइन फ्लू र यो खालको बिमारी फैलेको छ त्यहाँ चाँडोभन्दा चाँडो राहत पुगोस्, त्यहाँ चाँडोभन्दा चाँडो उपचार पुगोस् र त्यहाँ चाँडोभन्दा चाँडो उपचार होस्, यो हामी कामना गर्न चाहन्छौँ। र यसै सिलसिलामा केही समय अगाडि मात्रै स्वास्थ्य क्षेत्रका विभिन्न विकृतिहरूलाई लिएर सुधार गर्नुपर्छ भन्ने माग राखेर अनसन बस्नुभएका उनै डाक्टर गोविन्द केसी जानुभयो रे जाजरकोट। बडा खुसी लाग्यो। म पनि कौतूहलता थियो, जाजरकोटमा यस्तो चाहिँ डाक्टर गोविन्द केसी जानुहुन्छ कि जानुहुन्न होला यसपालि चाहिँ भन्ने लागेको थियो, तर उहाँ गइसक्नु भएको छ भनेपछि वास्तवमै उहाँ एउटा अत्यन्तै सेवा गर्ने र सेवा गरौँ भन्ने भावना भएकै डाक्टर हुनुहुन्छ र जहाँ जहाँ विपद पर्छ त्यहाँ पुग्नु नै हुन्छ। धेरै ठाउँमा पुगिसक्नु भएको रहेछ, हामीले बिस्तारै थाहा पाउँदैछौँ। फेरि पनि पछिल्लोचोटि जाजरकोट डाक्टर पुगिसक्नु भएको छ। एकदमै धेरै धेरै बधाई पनि, धन्यवाद पनि र धेरैलाई उपचार गरेर आउनुहोला भन्ने हाम्रो शुभकामना छ डाक्टर केसीजीलाई। त्यसै उहाँ अनसन बस्नुभएको चाहिँ होइन रहेछ, त्यसै स्वास्थ्य क्षेत्र राम्रो हुनुपर्छ भन्ने चाहिँ होइन। वास्तवमै उहाँ जस्तो निस्वार्थ मान्छे नेपालमा अलि धेरै हुन्थ्यो भने धेरै राम्रो हुन्थ्यो होला। उहाँलाई केही लिनु नि छैन, केही दिनु नि छैन भन्नाले दिनु त छ, आफ्नो सेवा दिनु छ, लिनु केही छैन। त्यसैले कसैले पठाउन नि पर्दैन, कसैले टिकट काट्नु नि पर्दैन, हेलिकप्टर नि चाहिँदैन, केही चाहिँदैन, झोला बोक्नु हुँदो रहेछ, हिँडिहाल्नु हुँदो रहेछ डाक्टर केसी। यस्तो राम्रो चाहिँ सोचाइ र यस्तो राम्रो विचार हुनु अत्यन्त राम्रो कुरा हो। चाँडोभन्दा चाँडो बिरामीलाई उपचार होस् र रोगै नलागोस् है। म चाहिँ के भन्छु भन्नु होला भने अस्ति भर्खरै मुख्य सचिवज्यूको पहलमा सुरु भएको बागमती सफाई अभियानको सयौं हप्ता मनाइयो। सारा मान्छे बागमती खोलामा गए, कतिले फोहोर पनि टिपे, कतिले फोटो मात्रै खिचे, कतिले गफ मात्रै गरे, कतिले हेरे मात्रै, कतिले सफा गरे, त्यो आफ्नो ठाउँमा छ। तर सबै चाहिँ नि उत्साही रूपमा गए र बागमती सफा गरौँ, बागमती सफा राख्छौँ भन्ने नारा पनि लगाए, मानव साङ्लो पनि भयो। र मैले चाहिँ के भन्छु भने बागमतीमा फोहोर गरिरहने, फोहोर फाल्नेले फालिरहने, अनि हामीले सफा गरिरहने होइन। सरकारले पनि त्यो खालको काम गर्ने होइन। सचिवहरू फोहोर टिप्दै जाने होइन। एक दिन बाबुराम भट्टराई प्रचण्ड प्रधानमन्त्री गएर फोहोर समातेर फोटो खिच्ने पनि होइन। बागमती लगायतका नदीमा फोहोरै गर्न नदिने, फोहोर फाल्नेलाई कडाभन्दा कडा कारवाही गर्ने र अब आइन्दा यस्तो खालको चाहिँ फोहोर फालेमा यसरी चाहिँ जरिवाना लाग्छ भनेर त्यो खालको नियम बनाउने हो भने कसैले सफाइ गर्नु पर्दैन। त्यसैले फोहोर फालेपछि सफा गर्ने अभियान होइन, फोहोरै नफाल्ने अभियानतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यस्तै फोहोर सँगसँगै रोग पनि, रोग लागेपछि उपचार गर्नु त पर्छ नै, उपचार समयमा हुनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर रोगै लाग्न नदिनका लागि पहल गर्न पर्यो, जनचेतनाहरू फैलाउनु पर्यो। यत्रा सरकारी मिडिया छन्, यत्रा एफएम छन्, यत्रा पत्र पत्रिका छन्, यत्रा फेसबुक सामाजिक सञ्जाल छ। हामी भनौँ जाजरकोटका जनताहरूलाई लगायतका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई कमसेकम सरसफाइमा ध्यान दिउँ, सफा हौँ। रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उचित हुन्छ। त्यसैले रोग लाग्नै नदिने वातावरण बनाऊ। जतिलाई लाग्यो लाग्यो उहाँहरूलाई चाँडो उपचार होस् र अरूलाई रोगै नलागोस्। त्यसका लागि अब मास्क लाएर हिँड्नुपर्छ कि, उमालेर पानी खानुपर्छ कि, टोइलेटमा गएर चाहिँ चर्पीमा गएर चाहिँ अब दिशा बस्नुपर्छ कि, अब घर वरपर सफा राख्नुपर्छ, अथवा के कारणले यो चाहिँ भाइरल फैलने हो, त्यो फैलनै नदिने चाहिँ उपाय अपनाउनु पर्छ जस्तो मलाई लाग्छ। अब देशमा यति धेरै ठुलो सङ्कट परिरहेको छ, यत्रो चाहिँ जनताहरूलाई यत्रो रोग लागिराखेको छ, यति बिरामी परिरहेका छन्, उपचार पुगेको छैन। यता राजधानीमा पनि संविधानका कुराहरू पनि छन्, अन्य विविध कुराहरू पनि छन्। यसलाई चटक्कै छोडेर राष्ट्र प्रमुख हाम्रो प्रधानमन्त्रीज्यू इन्डोनेसियातिर जानुभयो। ल हेर्नुहोस्, अब यो अलिकति आलोचनात्मक पनि भएको छ। वास्तवमा भन्ने हो त्यो इन्डोनेसियामा कुन चाहिँ सम्मेलनमा जान लाग्नु भएको हो, त्यो सम्मेलनमा यसरी मुलुकको प्रधानमन्त्री नै गइहाल्न पर्ने अवस्था थिएन रे। भारतले त एउटा मन्त्री पठाइदिएका छन् भने हामीले पनि मन्त्री पठाइदिए भए हुन्थ्यो। एसियाली अफ्रिकी मुलुकको सम्मेलनमा भाग लिन जानुभएको यसलाई यहाँ मैले अहिले हेरेर पनि थाहा पाएँ। अब त्यो सम्मेलनमा जानु ठुलो भन्दा पनि बजु जाजरकोटै यसो चाहिँ हेलिकप्टरमा मात्रै गइदिएर भए पनि यसो बिरामीका कुरा सुनिदिया भए, यसो त्यहाँको उपचारको बारेमा बुझिदिया भए प्रधानमन्त्री कति हाई हाई हुनुहुन्थ्यो होला। बाबै हाम्रा प्रधानमन्त्री आए नि, हामीलाई पर्दा त रहेछ नि त भने जस्तो हुन्थ्यो। तर उहाँ सुकिलो मुकिलो भएर बिदाई खाँदै सलामी खाँदै इन्डोनेसिया हिँडे। किन रहर भएको? अब मनमा नै सोचे होला नि, अब अरू देश त्यति जान पाइने भएन, त्यही इन्डोनेसिया भए नि किन छोड्नु। राजकीय भ्रमण, 5 स्टारका बसाइ, 7 स्टारका बसाइ, खुवाइ पाइ। अब यहाँ कसले पखाला लागेको कुरो सुनिरहन्छ, कसले चाहिँ रुवा लागेको कुरो सुनिरहन्छ, कसले चाहिँ नि खालि यो स्वाइन फ्लूले मान्छे मऱ्यो भन्ने कुरा सुनेर वाक्क दिक्क भएर मुड फ्रेस गर्न गए जस्तो लाग्छ मलाई। अब हुन त प्रधानमन्त्रीको के मुड फ्रेस गर्नु, फ्रेस हुने खालको मुडै छैन, जहिले पनि चिन्तितै जस्तो देखिन्छ। र पनि अब त्यति धेरै ठुलो नगई नहुने र जानै पर्ने र प्रधानमन्त्रीले चाहिँ त्यहाँको चाहिँ नेतृत्व गर्न पर्ने, सहभागी हुनुपर्ने सम्मेलन नहुँदा नहुँदै पनि जानुभयो भनेर आलोचना नि भएको छ। भनेपछि देशको माया र जनताको माया कति छ सरकारलाई भन्ने पछिल्लो उदाहरण पनि देखिन्छ। त्यहाँ जाने खर्च र त्यहाँ जाने समय जाजरकोटतिर गएको भए कति राम्रो हुन्थ्यो। अब के गर्ने, सबै डाक्टर गोविन्द केसी जस्ता हुँदैनन्, त्यसैले ठिकै छ। अब उहाँले जाने बेलामा भनेर पनि जानुभयो अरे, अरूले आलोचना गरिसकेपछि यो भ्रमणमा तपाईँ नगए पनि हुन्छ, यो भ्रमणमा त्यति महत्त्व पनि थिएन, देशमा यस्तो महामारी फैलिएको छ, उपचार पुगेको छैन, बिरामी दिनौदिन चाहिँ मृत्यु भइरहेको छ, बिरामीको के भन्नुहुन्छ भने चाहिँ उहाँले आफैले भन्नुभएछ।
अब म यहाँ बस्दैमा सबै कुरा सबै हुने राम्रो हुने होइन। अब कति तपाईँको चाहिँ यो सहमति भनिएको छ, बाध्यतामा बसिएको छ, यता प्रचण्ड बोलाएको छ, यता केपी ओली बोलाएको छ, जहिले पनि यो इरिटेसन भइसकेको छ। त्यसै चाहिँ म यो सबै मिलाइसकेको छु। स्वास्थ्य मन्त्रीलाई मैले कडाभन्दा कडा चाहिँ आदेश दिइसकेको छु, गृहमन्त्रीलाई पनि भनेको छु, सेनाका हेलिकप्टर सबैलाई भनिसकेको छु। त्यसै अब कहाँ रोग लाग्छ, कता स्वाइन फ्लू लाग्छ, कता झाडापखाला लाग्छ, त्यो हेरेर बस्ने कुरा हुँदैन। एउटा राष्ट्रको प्रतिनिधिको हिसाबले जानुपर्ने भएको हुनाले म जाँदैछु। मैले सबै मिलाएको छु, कुनै पनि फरक पर्दैन। जनता बी ह्याप्पी। म चाहिँ चाँडोभन्दा चाँडो आउँछु। त्यसै यो भ्रमण रद्द गर्नु मिल्दैन।
अब यी आदि गरिएका कुराकानी छोडौँ। अब अहिले अलिकति सेनाको हेलिकप्टर पनि पुगेको छ र डाक्टर केसी पनि चाहिँ जाजरकोटमा पुग्नु भएको छ। त्यसैले अब त्यहाँ उपचार सम्भव होस् र रोग चाहिँ बिस्तारै नियन्त्रण होस् र रोग नलाग्ने वातावरण बनोस्, यो हामी कामना गर्न चाहन्छौँ। संविधान बनाउनका लागि दलहरूबीच सहमति भन्ने कुरा अत्यन्त पोजिटिभ कुरा आएको छ, राम्रो कुरा आएको छ। त्यसैले यतातिर पनि लागौँ। के खालका सहमति भएका छन्, कसरी सहमति गराएर छन् र के के गर्दा छन् भन्दा मस्यौदा बनाउन सहमति, 10 वैशाख अघि नै सहमति, यो सहमतिले फेरि अर्को सहमति गर्ने कुरोहरू छ। जम्मा 3 शीर्ष नेतालाई चाहिँ जिम्मा चाहिँ 3टा शीर्ष नेताहरूलाई दिने भनेपछि अब त्यही ठुल्ठुला टाउके हुन्, बुझिहाल्नु भएको छ। विषय फेरि संवाद समितिमा लिएर जाने, संवादपछि मस्यौदा समितिमा जाने, नत्र सबैका प्रस्ताव जनतामा लाने। भनेपछि अहिले रोकिरहेको संविधान सभाको बैठक र अहिले रोकिरहेको सारा काम सहमति भनेर टक्कराकै सबै सहमति भइहाले होइन, तर केही सहमति भएका कुराहरूलाई चाहिँ जनताका बिचमा लाने अथवा मस्यौदा बनाउने र छलफल गर्नका लागि चाहिँ सहमति भएको छ। यसैका लागि पनि दलहरूलाई धेरै धेरै बधाई छ। अलिकति नेकपा ए माओवादीले चाहिँ कुरा बुझेर अलिकति सहमतिको वातावरण बनाएको र उहाँहरू पनि लचकता भइदिएर प्रदेश सरदेशका कुराहरू ठिकै छन्, अन्य कुराहरूमा चाहिँ सहमति गरौँ भएर भएको हो कि जस्तो लाग्छ। तर यता मधेसवादी दलहरूले नारी निभटिसकेका छन्, पुछार उचालिसकेका छन् है। अब हामीलाई पनि फेरि प्रचण्डजी धोका दिनुभएछ, बीचमा हाम्रो आन्दोलन छोडेर यतातिर लाग्नु भएछ, फेरि उतै गएर कङ्ग्रेस एमालेको बुइ चढ्नु भएछ। हामीलाई पत्ता थियो यो उहाँ हामीलाई पहिले पनि धोका दिनुभएको थियो, अहिले पनि दिनुहुन्छ। त्यसैले हामी आफ्नो अडानमा अडिग छ, हामी कोनो सहमति गर्नेवाला छैन। अगर प्रक्रियामा गयो, संविधानको काम अगाडि बढ्यो भने हम आन्दोलन चर्काइदिन्छु। हामीलाई आन्दोलन गर्नलाई प्रचण्ड चाहिँदैन, हामीलाई आन्दोलन गर्नका लागि बाबुरामजी चाहिँदैन, त्यस्तै फेरि विजय कुमार गस्दार पनि चाहिँदैन। सबजना उतापट्टि जानुहोस्, हामीलाई केही मतलब छैन, कुनै पनि हालतमा हामी छोड्नेवाला छैन। भन्न बेर छैन, यस्तो नभनौ प्रभु। कुनै पनि नेताहरूले अब संविधानका विरोधमा विपक्षमा कुरा नगरौँ, आन्दोलनका कुरा नगरौँ, तोडफोडका मारमुङ्ग्रीका कुरा नगरौँ, बरु जाउँ भित्रै टेबल ठोकौँ, हामीलाई यो चाहिन्छ भनौँ, हाम्रो यो कुरा हुनुपर्छ भनौँ, वाद विवाद गरौँ। किनभने त्यसकै लागि यत्रो भवन ओगटेर बस्नु भएको छ, त्यसकै लागि यत्रो भत्ता खानु भएको छ, त्यसकै लागि सभासद बन्नु भएको छ, मान सम्मान पाउनु भएको छ, त्यसैका लागि तपाईँहरू चुनिएर आउनु भएको छ, समानुपातिबाट पनि पर्नु भएको छ भने त्यही काम तीभित्र बसेर गर्नुहोस्, बाहिर किन जनतालाई दुःख दिनुहुन्छ? आन्दोलन भनेर के गर्नु छ र? यस्ता घाममा को आउँछन् र टन्टलापुर घाममा? अस्ति पनि आन्दोलन भन्यो, आन्दोलनको खासै चाहिँ राम्रो छाप पनि परेन, सारातिर विरोध भयो, चौतर्फी सामाजिक सञ्जाल फेसबुक लगायत सबैतिर मान्छेले विरोध गरे। त्यसैले आफू अलोकप्रिय हुने, जनताले आफूलाई नटेर्ने, जनताले नचाहेका काम गरेर कहिल्यै हिट खाइँदैन। आदरणीय नेताजीहरूले यो कुरा बुझ्न जरुरी छ। अब के गर्नु, नेताहरूले यो कार्यक्रम पक्कै सुन्नु भएको छैन, जनताले सुन्ने हुन्, जनताले सुनेपछि कुरा बुझिदिनु होला। अब फेरि नारा लाएर रोटा गएर फेरि नेपालीले नेपालीलाई बाटो अवरोध गरेर नेपालीले नेपालीका गाडी जलाएर केही हुनेवाला छैन जस्तो मलाई लाग्छ। नेतालाई राम्रोसँग सम्झाउँ, झगडा गर्नुहोस्, तोडफोड गर्नुहोस्, मामुरी गर्नुहोस्, बन्द गर्नुहोस्, सदनमा गर्नुहोस्, किनभने त्यहाँ ठाउँ छ, त्यसकै लागि तपाईँहरूलाई पठाएको छ। मन्त्रीलाई क्वार्टरबाट निक्लन नदिनुहोस्, प्रधानमन्त्रीलाई बालुवाटारबाट निक्लन नदिनुहोस्, कर्मचारी सचिवहरूलाई चाहिँ सिंहदरबार पस्न नदिनुहोस्। तपाईँहरू त्यसरी आन्दोलन गर्नुहोस्। हामीलाई अफिस जान किन नदिने, हामीलाई कामेर खान किन नदिने? त्यसैले आन्दोलन छोडौँ र यो जुन भएको सहमति छ त्यो सहमतिले निरन्तरता पाओस् र यो सहमति भङ्ग नहोस् र यो सहमतिले अर्को सहमति गरोस् भन्दै भन्दै कुराकानी करिब करिब सिद्धिया जस्तो छ। अब अहिले आइपिएल चलेर उधम छ, यो आइपिएल भन्ने खेल त कुरा नगरौँ। भारतमा त अहिले अब यो आइपिएल भनेको त दिवाली नै भएको छ। अब नेपालमा पनि त्यसको चाहिँ नि प्रभाव अवश्य परेको छ। सबैले आइपिएल हेर्ने हेर्ने मात्रै होइन, कतिले त बाजी पनि राख्ने। करिब करिब यो आइपिएल खेल भनेको करिब करिब मलाई जहाँसम्म लाग्छ यो क्यासिनोको अर्को रूप रहेछ। अहिले त कुरा नगरौँ, रेट कति चल्या छ, कति भाउ आएको छ, कति गएको छ, कसले कति रन हान्यो, कसले अब हान्नेवाला छ, विकेट कति झऱ्यो, प्रत्येक पाइला पाइला बोली बोलीमा बाजी छ, घर घरमा बाजी छ, सबैतिर पैसाको हिसाब किताब छ भनेपछि त्यसै नेपालमा यो क्यासिनो बन्द भएको होइन रहेछ। क्यासिनो त अहिले त खेलबाट सुरु भएको छ। वर्ल्ड कप पनि त्यस्तै, अहिले आइपिएल पनि त्यस्तै, ए आइपिएल हो क्या हो, आइपिएल पनि त्यसै। त्यस कारणले आइपिएलको जरो नेपालमा पनि लागेको छ है, र मलाई पनि वास्तवमा पनि लागेको छ। यसो रमाइलो हल्का फुल्का हेर्दा रमाइलो पनि हुन्छ। अब आफूलाई इन्जोय लाग्ने रमाइलो लाग्ने कुरा हेर्न पनि पर्छ, त्यसमा कुनै सुविधा छैन। यस्तो बाजी साजी खेल्नु भएको छ भने अलिकति ध्यान पुर्याउनु होला, बिना सित्तीमा पैसा नजाओस्, टेन्सन नहोस्, मेरो भने यति नै हो। ल त हजुर, बिदा मान्नुपर्ने बेला भइसकेको छ गाठे। ल त हजुर, जय होस्, नमस्ते।
www.aradioaudio.com।